संसदमा दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको गठबन्धनबाट बनेको नयाँ सरकारको स्थायित्वबारे नागरिकले आशंका व्यक्त गरेका छन्। लामो समयदेखि प्रतिद्वन्द्वीका रूपमा परिचित यी दुई दलबीचको अप्रत्याशित मिलनबाट बनेको सरकारको स्थायित्वबारे आम नागरिकमा आशंका देखिएको हो। कंग्रेस र एमाले असार 17 गते राति सत्ता साझेदारका रूपमा सहमति गरेसँगै नयाँ समीकरण बनेको थियो, जसप्रति आम नागरिक, व्यवसायी, राजनीतिकर्मी, शिक्षक, प्राध्यापकमा केही आशा पलाए पनि केही आशंका व्याप्त छ। कतिपय सरकारमा स्थायित्व कायम हुने र त्यसको परिणाम फलदायी हुनेमा विश्वस्त छन् भने कतिपयले यो गठबन्धनलाई अवसरवादी र अस्थिर भएको टिप्पणी गरेका छन्। विगतमा दुई कम्युनिस्ट पार्टी एक भई सरकारको नेतृत्व गर्दा समेत अपेक्षाकृत विकास नभएका कारण अहिले फरक विचारधारा भएका पार्टी बीचको गठबन्धनबाट खासै अपेक्षा नरहेको कोशी प्रदेश विराटनगरका आम नागरिकको गुनासो छ।
विगतमा तपाईँलाई कम्युनिस्टहरू एक भएर पनि सरकार चलाएकै हुन् होइन। अब अहिले चाहिँ विपरीत एउटा कम्युनिस्ट र एउटा डेमोक्रेटिक योहरू चाहिँ एक भएर आइरहेछन् होइन। अब यसलाई हामीले खासै उत्साहित रूपमा हेर्नुपर्ने र यसबाट केही सकारात्मक केही हुन्छ देशमा या हाम्रो स्थानीय यसमा त्यसले केही प्रभाव पार्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
पहिला पनि गठबन्धन भएर केही काम भएन हैन, अब अहिले पनि त्यस्तै हुन्छ कि भन्ने छ। हामीलाई त केही आशै छैन र पनि अब पहिलाभन्दा सहज होस्, अब राम्रोसँग काम गर्न पाइयोस्, युवाहरू विदेश नजाउन्, अब हामीलाई त्यही छ आशा।
मुलुकमा हरेक 4 देखि 6 महिनामा सत्ता समीकरण परिवर्तन हुँदा राजनीतिक अस्थिरता थियो। राजनीतिक स्थायित्वका लागि दुई फरक विचारधारा बोकेका दलहरू एक हुनुपर्ने अवस्था आएको भन्दै कंग्रेस र एमाले सत्ता सहकार्य गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। सरकारप्रति व्यवसायीले पनि आशंकाको दृष्टिकोणले हेर्ने गरेका छन्। अघिल्ला सरकारबाट उद्योगी व्यवसायीहरूलाई काम गर्ने वातावरण नबनेका कारण यो सरकारले नीतिगत हिसाबले काम गर्ने वातावरण सृजना गर्नुपर्ने व्यवसायीको माग छ।
व्यवसायीहरूलाई चाहिँ यो देशमा काम गर्न वातावरण जुन राज्यले बनाउनु पर्ने थियो, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ बनाइरहेका छैनन्। व्यवसायीहरूलाई चाहिँ पोलिसीगत हिसाबले नै काम गर्ने वातावरण बनाउनु पर्ने हो। अहिलेसम्म धेरै सरकार बने तर पोलिसीगत हिसाबमा कुनै पनि सरकारले काम गरेका छैनन्। खालि फोस्रा भाषण दिने, आश्वासन दिने, जनतालाई गुमराहमा राख्ने, व्यवसायीलाई पनि गुमराहमा राख्ने, क्लियर कुरा नगर्ने र भोलि तिनै व्यवसायीलाई चाहिँ कुनै एउटा न एउटा कुरा अङ्कुश लगाएर ब्ल्याकमेलिङ गर्ने खालको काम मात्रै गरेका छन्। एकदम उनीहरूलाई स्वतन्त्र तरिकाले चाहिँ जुन व्यवसाय गर्ने वातावरण बनाउनु पर्ने थियो, ल तिमीहरूको पोलिसी यो हो, यो हिसाबमा रहेर तिमीहरूले आफ्नो क्रिएटिभिटी, तिमीहरूको आफ्नो सिर्जना, इनोभेसन को हिसाबले काम गर भन्ने जुन वातावरण राज्यले, सरकारले बनाउनु पर्ने थियो, त्यो चाहिँ देखिँदैन।
सरकार बनाउने र भत्काउने भन्दा पनि नवगठित सरकारले आम नागरिकको जीवनस्तर उकास्न लागि पर्नुपर्ने राजनीतिकर्मीको सुझाव छ। जनताको जीवनस्तर उकास्ने विषय भाषणमा मात्र सीमित बनाउनतिर नलाग्न र जनताले पत्याउने गरी काम गर्नुपर्ने नेकपा एकीकृत समाजवादीका युवा नेता वसिम आलम बताउँछन्।
मूलत नेपाली जनताले खोजेको स्थायित्व सरकार हो। नेपालमा सरकार र मन्त्रीका टाउकाहरू वा फेस के के चेन्ज भयो भन्दा पनि नेपाली जनताको जीवनस्तर चाहिँ उकास्ने कुरा, जीवनस्तर युवाहरूले रोजगार पाउने कुरा, किसानले मल पाउने कुरा हैन। अर्को कुरा के हो भने अहिले आर्थिक स्थिति हेर्नु न, सटरहरू बन्द छन् सहरहरूका। किसानको कुरा गर्दै गर्दा हामीले उद्योगीहरू चाहिँ उद्योग बन्द गरेर हिँडिरहेछन्। काठमाडौँ लगायत विराटनगरका सहरहरूमा सटरहरू बन्द छ हैन, सटरहरू बन्द छ, बजार चाहिँ मान्छे छैनन्। तर यो विषयमा चाहिँ के ध्यान, कसैको ध्यान छैन। जम्मा यो मुलुक हिजोसम्म अब सरकारमा नहुँदा जनता पीडित भयो भनेर भाषण गर्ने, आफू सत्तामा जाने बित्तिकै अब जीवनस्तर अगाडि बढ्छ उठ्छ भन्ने भाषण दिँदा दिँदा नेपाली जनताहरू चाहिँ अहिले राजनीतिक कर्मीलाई हेरेपछि एकदम चाहिँ निराश हुने स्थिति छ। म सम्पूर्ण अहिलेका नेतृत्वकर्ता दलहरू जुनसुकै पार्टी जहाँबाट हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जुनसुकै दल जसले सरकार चलाउनुहोस्, नेपाली जनताको जीवनस्तर उकास्नुहोस्।
दोस्रो संसदीय निर्वाचनपछि बन्दै गरेको सरकारमध्ये यो चौथो गठबन्धनको हो। यसअघि राजनीतिक दलहरूले सत्ताका लागि हानाथाप गर्दा आम जनताले स्थायी सरकार पाउन सकेका थिएनन् र अब दुई ठूला दलहरूले सत्ताको बागडोर सम्हाल्दा केही आशा र केही आशंकाको महसुस गरेको प्राध्यापक इन्दिरा प्रसाई बताउँछिन्। विराटनगर स्थित महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको राजनीति विषयकी प्राध्यापक प्रसाई सैद्धान्तिक हिसाबले वर्तमान सरकार सही ट्र्याकमा आए जस्तो देखिएको बताइन्।
राजनैतिक सिद्धान्तको हिसाबले हेर्ने हो भने चाहिँ के भनिन्छ भने सबैभन्दा बढी मेजोरिटी भोट ल्याउनेले चाहिँ जुन पार्टी छ त्यो पार्टीले चाहिँ सरकार बनाउनुपर्छ। यो चाहिँ सर्वमान्य सिद्धान्त हो लोकतन्त्रको, होइन।
अब त्यसको खिलाफमा चाहिँ गठबन्धनहरू बन्दै अरू तिनवटा सरकार भएका थिए भने यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले चाहिँ अलिक सही ट्र्याकमा आएको सरकार हो कि जस्तो चाहिँ देखिन्छ होइन। तर यति भन्दै गर्दा पनि के भने अब जुन किसिमले गठबन्धन बन्दै अनि त्यो गठबन्धन चाहिँ फेरि बिचमा धोका हुँदै त्यो गठबन्धन बिग्रिँदै गरेको छ र अर्को नयाँ गठबन्धन चाहिँ 2 महिना 3 महिना नबित्दै जाल बुनिन्छ र नयाँ गठबन्धन बनाइन्छ। त्यो देख्दा चाहिँ अहिले पनि जनताले विश्वास गरिहाल्ने ठाउँ चाहिँ देखिँदैन होइन। जनताले यसमा विश्वास गरिहाल्ने ठाउँ देखिँदैन, किनभने हिजोको दिनको जस्तो नहोला भन्न सकिँदैन।
राष्ट्रिय हितका लागि भन्दै बनेको गठबन्धनबाट बनेको नयाँ सरकारले आगामी दिनहरूमा कस्तो काम गर्छ, जनताको विश्वास जित्न सक्छ कि सक्दैन भन्ने कुराले नै यसको भविष्य निर्धारण गर्ने देखिन्छ।